चन्द्र लामा। म चाहिँ विशेष गरी पढाउने भन्दा पनि प्रोग्रामहरू गर्दै हिँड्छु।
लासो सबै फ्याफुल्ला है, ज्यापु डान्बा। म चाहिँ रामेछाप सुनापति गाउँपालिका है, वडा नम्बर 4 अहिलेको चाहिँ नयाँ, पहिलाको साबिक चाहिँ 6। अनि मेरो नाम चाहिँ भक्तबहादुर तामाङ। म पहिलादेखि नै, म 13 वर्षदेखि नै थाङ्काको पेसा हो मेरो चाहिँ, आर्ट सम्बन्धी। अहिले आएर चाहिँ मैले 58मा राजा बितिसकेपछि चाहिँ मैले चेन्ज गरेर मेरो चाहिँ अहिले काठको पूजाको सामानहरू बनाउने छ। अस्थायी बसोबास चाहिँ मेरो तामाङ उथाप धिम रेक्टिङ स्वयम्भू।
लासो फ्याफुल्ला, ज्यापु डान्बा अनि सबको दिन मङ्गल होस्, शुभ दिन। म शुभ तामाङ अनि म चाहिँ सङ्गीतमै चाहिँ अब 2055 सालदेखि लागेको र मेरो साङ्गीतिक जीवन चाहिँ अब सङ्गीतसँगै आधारित रहेर अहिलेसम्म बाँचिरहेको र शिक्षा लिने र दिने क्रम जारी नै छ। अनि यसो स्कुलमा र आफ्नो एउटा पाठशाला छ, शुभ सङ्गीत पाठशाला, यसैमा मेरो दिनचर्या हुन्छ। धन्यवाद।
लासो, म विजय रुम्बा। हाल म अहिले चाहिँ लासो ब्यान्डमा चाहिँ डम्फु वादकको रूपमा कार्य गरिरहेको छु।
नमस्ते सबैजनालाई। म चाहिँ सुभाष लामा, रामेछाप जुकेपानीबाट। अहिले हालको बसोबास चाहिँ काठमाडौँ बानेश्वरबाट। मेरो चाहिँ शैक्षिक भनेको चाहिँ सङ्गीत ललित कलाबाट पढेँ, आइएसमा पढेँ, ब्याचलर चाहिँ कम्प्लिट गर्नु पाइनँ। स्कुल पढाउने भनेको 10 वर्ष अगाडि चाहिँ पढाएको थिएँ, तर अहिले हाल चाहिँ म चित्रकलामा छु, तर सङ्गीत चाहिँ गरिरहेको हुन्छु। अहिले सङ्गीत बनाउने, गीत बनाउने, त्यस्तै नै कामहरू भइरहेछ। तर शैक्षिक चाहिँ अहिले त्यति खासै पढाइएको चाहिँ छैन, धेरै अगाडि पढाएको थिएँ। त्यही नै हो मेरो चाहिँ। अनि एकचोटि रियालिटी सोमा गएँ, जस अलिअलि सङ्गीतको ज्ञान के हदसम्म छ, सिकाउन सक्ने क्षमता चाहिँ। हस्।
नमस्कार सबैजनालाई, म सागर तामाङ। मेरो घर चाहिँ चौरी देउराली गाउँपालिका वडा नम्बर 8 पर्छ, काभ्रे। हाल चाहिँ म ललितपुर इमाडोल बस्छु। म चाहिँ सङ्गीतमा आबद्ध भएको चाहिँ 54 सालदेखि हो, मधुरिमा नेपाल कला कलामा आबद्ध भएदेखि नै। त्यहाँ मैले 18 वर्ष जति डान्स र म्युजिक भनौँ न त्यहाँ सिकाएँ। अहिले लगभग लगभग स्कुल छोडेको चाहिँ त्यस्तै 10-11 वर्ष जति भयो होला। अनि अहिले भनौँ न अब आफ्नै आफ्नै घरमा बसेर चाहिँ म भनौँ न भिडियोहरू, म्युजिकहरू सबै प्रायः म्युजिक सम्बन्धी चाहिँ ज्ञान छ मलाई। त्यही हो, धन्यवाद।
लासो फ्याफुल्जी नमस्ते, म रञ्जना मोक्तान, धिमजाङला, काभ्रे एमाल नारायण।
लासो फ्याफुल्ला, म चाहिँ नुवाकोटदेखि योजन तामाङ। म चाहिँ विभिन्न स्कुलहरूमा चाहिँ म्युजिक टिचर पनि हो र म्युजिक अलावा म गीत सङ्गीतमा एकदम रुचि राख्ने मान्छे र अहिले चाहिँ म थाङ्का पनि आर्ट गर्छु।
लासो फ्याफुल्ला, मेरो नाम चाहिँ रामकृष्ण लो तामाङ, नेपाल तामाङ सांस्कृतिक घेदुङको सङ्घीय महासचिव। घर चाहिँ मेरो दोलखा, हाल चाहिँ यहाँ गोकर्णेश्वर आर्ट मेडिकल कलेज। सङ्गीत चाहिँ मेरो रुचि हो, पेसा चाहिँ बनाइसकेको छुइनँ।
लासो फ्याफुल्ला, म विशाल योन्जन, अहिले नेपाल तामाङ सांस्कृतिक घेदुङको सङ्घीय उपमहासचिव। मेरो स्थायी ठेगाना चाहिँ काभ्रे जिल्ला कोसीपारी भुप्नु गाउँपालिका, उहाँ सरको चौरदेउराली हुन्छ, उहाँ भुप्नु पऱ्यो। हाल चाहिँ यहाँ गोकर्णेश्वर। पेसाले अब सङ्गीतकर्मी नै हो। विशाल कला केन्द्र नामक एउटा सङ्गीत विद्यालय छ, त्यहाँ सङ्गीत सिकाउँछु, प्लस एउटा रेकर्डिङ स्टुडियो पनि छ। सङ्गीत गर्ने, एरेन्ज गर्ने, त्यही हो पेसागत हिसाबले। अहिले सङ्गीतमै काम गरिरहेको छु।
म अनु लामा, घर मेरो दोलखा, अहिले चाहिँ स्वयम्भूमा घर छ। मेरो पेसा भन्नाले आजभन्दा 5 वर्ष अगाडि चाहिँ म प्राइमेरी स्कुलको प्रिन्सिपल भएर करिब 5 वर्ष गरेँ। अहिले चाहिँ हाउसवाइफ र संस्कृति तामाङ, नेपाल तामाङ घेदुङ संस्कृतिको केन्द्रीय सदस्य।
लसो फ्याफुल्ला, म विपना तामाङ, नेपाल संस्कृति हेदोङको सचिव। मेरो स्थायी घर चाहिँ म जन्मिएको चाहिँ वीरगन्जतिर हो। मेरो पुर्खा घर चाहिँ यता सिन्धुपाल्चोक, अहिले हाल चाहिँ यहाँ खतौनमा। मेरो चाहिँ म चाहिँ अब साङ्गीतिक लाइनमा लागेको चाहिँ बच्चादेखि हो, 63 सालदेखि नै लागेको हो। मैले चाहिँ ब्याचलर चाहिँ म्युजिक सब्जेक्ट लिएर आरआर गरेको। अहिले हाल पनि म सङ्गीततिर नै छु भन्नु पऱ्यो होइन, यसमा नै प्रोफेसनल रूपमा लागिरहेको छु। यति नै।
लासो फ्याफुल्जी सम्पूर्णमा, म लक्ष्मी स्याङतान, मेरो जन्मस्थान नुवाकोट पञ्चकन्या गाउँपालिका र हाल बस्ने चाहिँ सीतापाइला नागार्जुन। अनि म चाहिँ नेपाल तामाङ सांस्कृतिक हेदोङको कार्य समिति सदस्य पनि हो र म्युजिक सम्बन्धी चाहिँ मैले कुनै स्कुलहरूमा गरेको छैन, तर म चाहिँ ब्यान्डहरूमा प्रोग्रामहरू गर्ने गर्छु। धन्यवाद।
सिरा है सिरा ङाला टिम चाहिँ सिरा है। ङाला घ्यात चाहिँ नाम्सा नाम्सा कोर्वा घ्यात। पहिले चाहिँ साइन्स म्याथ टिचर हो, अहिले चाहिँ मेरो काम चाहिँ गाउँघर डुल्ने काम।
डम्फुमा
हजुर, मैले डुलिसकेको, अब लाँदैन नि डुल्नु।
सर तपाईँले के डम्फुमा एमफिल पनि के गर्नुभएको छ?
हजुर, होइन होइन, मैले डम्फुमा चाहिँ रिसर्च चाहिँ मेरो हो होइन, रिसर्च चाहिँ मैले डम्फुमा गरेको हो। त्यो एक्चुअली के रहेछ भने यो भने कस्मोलोजी भन्छ क्या, युनिभर्स। त्यो भएकोले मेरो म साइन्स म्याथ पढेकोले मेरो इन्ट्रेस्टको विषय भएकोले त्यसमा चाहिँ मैले रिसर्च गरेर थेसिस चाहिँ डम्फुमै हो क्या, इथ्नो म्युजिक अफ तामाङमा। अब आज फोन गर्ने चाहिँ को रहेछ मलाई यहाँ? नचिनेको नम्बरबाट फोन आएर को हो तिम्रो क्या? आयो हो, कसले गरेको मलाई फोन? यो मान्छे हो कि क्या?
थाहा
खासै फोन लाभ हो?
स्वर सुन्दा त उहाँकै जस्तो लाग्यो।
होइन होइन, नाम सेभ छैन क्या।
मलाई
एकजनाले फोन गरेको आउनु कि आउनु भन्यो, किन आउनु, कसो आउनु, च्याम्पा समात्ने हो कि भनेर फेरि
अहिले त्यही नम्बरमा फोन गर्नु दाइ, यतैभित्र
अस्ति एउटा मान्छे भेटेको थियो।
उदय सरकै पालो।
होइन, सेभ गर्नु पऱ्यो कसको नाम रहेछ के भरे दुई नम्बर मान्छे पऱ्यो भने त अप्ठ्यारो पर्छ नि। तपाईँले गर्नुभयो ए टिङमिन र दैला न कति राम्रो रहेछ यार,
मैले गरेको उदय लामा। अस्ति सेभ गर्नु भएन सर, त्यत्रो 3-4 घन्टा हामी गफ गरेको।
ए दुई चारवटा नम्बर छ त यार।
ठिक छ।
दोङ दोङ तिग्लो
उहाँ छेवाङ सर र म चाहिँ बसाइ हामी स्वयम्भू नजिकै हो, उहाँको इन्स्टिट्युट छ, हामी पुरानो साथीभाइ पनि हो। र यो अहिलेको आजको कोर्सको चाहिँ यो डम्फुको महानगरले अघि उहाँले भन्नुभयो महानगरभित्र बुक फ्री फ्राइडे प्रोग्राममा चाहिँ अरू नेवारी बाजाहरू अरूहरूको सबैको भइरहेको थियो। पोहोरै प्रयास गरेको मैले डम्फुको राख्न पोहोर अलिकति असम्भव भयो। यसपालि चाहिँ हाम्रो डम्फुको पनि कोर्स हुने भएको छ सामुदायिक विद्यालयहरूमा। त्यसको बजेटिङ सबै महानगरले व्यवस्था गरिसकेको छ। त्यहाँ दुईवटा विधि छ, त्यो स्कुलहरूले क्लब बनाउँछ तामाङ बच्चा भएको ठाउँमा, त्यो क्लबले चाहिँ हामी पनि डम्फु सिक्छौँ भनेर स्कुलले पनि पठाउँछ सब व्यक्ति मार्फत महानगरमा। त्यसपछि महानगरले त्यो लिस्टिङ गरिसकेपछि अनि त्यो पढाउने मान्छे चाहियो नि एक्सपर्ट, तपाईँहरूलाई म सूचनाहरू उहाँले सेयर गर्नुभयो होला, नत्र भने त्यो चिठीहरू म सेयर गर्छु। अनि क्लबको सूची दर्ता अस्ति भइसक्यो, वेबसाइट पनि राखेको होला तपाईँले देख्नु भएन। मैले त त्यो वेबसाइट राख्नुभन्दा अगाडि उहाँलाई सेयर गरेको थिएँ, सर यो बनाउनु एउटा छलफल गरौँ तामाङ साथीहरू जम्मा गरेर तपाईँ सांस्कृतिक अध्यक्ष पनि भनेपछि हामी दुई तिनटै अस्ति बन्दको टाइमलाई सदुपयोग गरेर यहाँ अहिले सिलेबस तयार गरेको छ। यो चाहिँ साथीहरू माझमा विशेष गरी सङ्गीत पढाउने साथी अथवा त्यसै लाइनमा लाग्ने साथीहरूमा यो देखाएर एउटा छलफल गर्ने। अनि यही सिलेबस चाहिँ तपाईँहरू जो पढाउन चाहनुहुन्छ त्यो चाहिँ राखेर तपाईँहरूको आफ्नो बायोडाटा, शैक्षिक योग्यता, अनुभव सबै गरेर सूची दर्ता भएपछि पढाउन पाउनुहुन्छ सामुदायिक विद्यालयमा। त्यो भनेको 25 हप्ताको 75 घन्टा क्लास है उनीहरूको स्ट्यान्डर्ड सिलेबस उहाँलाई मैले पठाएको छु, उहाँले तोकेको त्यो फ्रेमभित्र चाहिँ करिकुलमभित्र हाम्रो डम्फुको हाल्नु पऱ्यो। अनि त्यही सिलेबस बोकेर चाहिँ त सिलेबस सहित तपाईँहरूको सूची दर्ता हुन्छ जो पढाउन चाहनुहुन्छ। अनि त्यसको सूची दर्ता भएर सेलेक्ट पनि भयो स्कुलमा। अब भोलि छानिएपछि पाइक परेपछि अब कुनै पाइक ठाउँ हुन्छ होइन, अथवा कुनै तपाईँले छान्न पाउनुहुन्छ कुनै चिनेको स्कुल, त्यो भएपछि तपाईँहरूले पाउने पारिश्रमिक, त्यो पढाइ बापतको पारिश्रमिक चाहिँ महानगरले स्कुलमा पठाउँछ। त्यसको चाहिँ एउटा क्लासको 2000 रुपियाँ छ है, त्यसमा भत्ता भ्याट कटाउँछ सरकारी नियमअनुसार। 2000 भने 25वटा क्लासको 50,000 पाउनुहुन्छ, त्यो स्कुल मार्फतै पाउनुहुन्छ होइन। त्यो प्रक्रियामा सूची दर्ता भएपछि अनि सूची दर्तामा नोटिसमा जुन महानगरले हालेको वेबसाइटमा कम्तीमा 10 वर्ष अनुभव के के छ ठुलो छ होइन, त्यो स्ट्यान्ड त्यो मिट हुँदैन। तर यो पहिलो पटक भएको हुनाले हाम्रो यो डम्फु पढाउने साथीहरूलाई त्यो मापदण्ड लागु हुँदैन, त्यसमा अलिकति फ्लेक्सिबल अप्नाएको छ।
कम्तीमा त्यो बच्चालाई चाहिँ पढाउन सक्नेको हुनु पऱ्यो होइन। पढाइरहेको साथीहरू त्यो सिलेबससहित सूची दर्ता म पढाउन सक्छु भनेर स्कुलले उ गर्नु पऱ्यो, बच्चाले पनि गर्नु पऱ्यो। त्यसमा अहिले चाहिँ एक्सपर्टहरूसँग बोलाएर अब जस्तो अरू बाजाहरूको रेडी भएर उनीहरूले सामानहरू के के किन्नुपर्छ, कति लाग्छ खर्च भनेर होइन, त्यो शिक्षा विभागले जो यो हेर्ने विभागले गरिरहेको छ, त्यहाँ हाम्रो साथी हुनुहुन्छ, उहाँ मार्फत मलाई इन्फर्मेसन हामी सेयर हुन्छ। अनि त्यो हुँदाखेरि मैले अस्ति उसमा राख्नुभन्दा अगाडि नै मैले सेयर गरेको थिएँ एक दुईजना साथीहरूलाई, र विशेष गरी उहाँलाई चाहिँ यो बजाउने र गाउनेको भनेर उहाँले गर्दा बनाउनु भएको छ। अब यसलाई आज फाइनल गरौँ, करेक्सन गर्दै गर्ने हुन्छ। सूची दर्तामा सहजीकरण म गराइदिन्छु। स्कुलहरूमा तपाईँहरूले प्रिन्सिपल सामुदायिक 86वटा स्कुल छ काठमाडौँ महानगरको 32वटा स्कुलमा, 86वटा स्कुलमा यो क्लब चाहिँ शुक्रबारको 800-900वटा बन्दो रहेछ। त्यो 800-900वटा विभिन्न विधामा गएर 800-900वटा बन्नेमा चाहिँ त्यसमा बजेट छुटिसकेको छ। अब डम्फुमा हामीले कति स्कुललाई गर्न सक्ने, हामी भोलि स्कुलमा त्यहाँ डिमान्ड होला यति गर्ने भने अब टिचर त चाहियो एक्सपर्ट, अनि त्यो त तयारी हुनु पऱ्यो। फेरि एकाडेमिक पढाउने मान्छेहरू चाहिन्छ, कम्तीमा बोर्डिङ दिएर क्लास लिएको होइन, इन्स्टिट्युट त रेगुलर क्लास लिइरहेको, त्यो त स्ट्यान्डर्डभित्र बसेर पढाउनु पर्ने हुन्छ। अनि त्यो हुँदाखेरि अहिले पहिलो चरणको हामीले यो छलफल राखेका हौँ। अब यो आजको यो जुन सिलेबस उहाँले बनाउनु भएकोलाई करेक्सन थपघट गरौँ, अनि दोस्रो पटक फेरि हामी यो क्लास मात्रै राखेर त हुँदैन, जान इच्छुक साथीहरू सूची दर्ताहरू फेरि तालिम दिनुपर्ने होला, छुट्टै तालिम गर्नुपर्ने होला होइन, को को त्यसको चाहिँ ऊ छ त्यो तालिम गरेर हामी स्कुलमा पढाउँछौँ। स्कुलको क्लास चाहिँ दसैँ तिहार पछाडि हुन्छ, दसैँ तिहारको बिदा भइहाल्यो। तर यो सूची दर्ताहरू सबै चाहिँ अगाडि नै हुन्छ है। त्यसलाई एउटा इन्फर्मेसन सेयर पनि गरौँ, यो के भन्छ सिलेबसको पनि एउटा छलफल गरौँ भनेर उहाँलाई नै कार्यक्रम राखेको हो। यो नितान्त यो फेरि हाम्रै प्रयासमा है, यो सबै भोलिन्टियर हामीले नै हो। अब अलि अगाडि तयारी गरे भए महानगरले त्यो शिक्षा विभागले बोलाएर त्यहीँ हुन्थ्यो होइन, उनीहरूसँग राखेर। अब हाम्रो तामाङको जे कुरो पनि ढिलो हुन्छ होइन, फलोअप मैले मात्रै गरेँ होइन, अब अन्तिममा यो चलाउँ भन्ने कुरा होइन, हामीले यो जे गरेको छ त्यो कुरोलाई जोइन गरिदिउँ, अनि अर्को पटकबाट त हाम्रो कन्टिन्यू गइहाल्छ। र नेवारीहरूको यहाँ दिनु त मैले यो नेवारीको यो खड्की समाल निकालेको थिएँ धिमेको, उनीहरूको क्लास भइरहेको थियो, उहाँहरूको पढाउने टिचरहरू कनेक्टेड छ, यो महानगर निकालेको किताब यो मैले पाएको थिएँ। अब यस्तो हाम्रो डम्फुको भयो भने त पढाउन जाने साथीहरूलाई बोकेर गएर हुन्थ्यो। अब किताब पनि बनाएको छैन, हामीले बनाएको पनि छैनौँ, प्राइभेट रूपमा कसैले लेखेको बनाएको भए नि हुन्थ्यो, त्यो पनि छैन। अब केही साथीहरूले लेख्नु भएको छ, त्यो स्ट्यान्डर्ड उनीहरूको मिट हुनु पऱ्यो होइन। त्यो हुँदाखेरि यो के अरे यसको पिडिएफ फाइलहरू म्युजिकको कति स्ट्यान्डर्ड चाहिने पिडिएफ फाइल मैले उहाँलाई पठाएको छु। हामी अहिले नम्बर ऊ हुन्छ, म पनि पठाइहाल्छु, त्यो अनुसार तपाईँहरूले मेन्टली रेडी र तयारी हुनु पऱ्यो। हस्, धन्यवाद।
नमस्ते, म योगेश लामा, नेपाल तामाङ कलाकार सङ्घको सचिव छु। विगत केही वर्षदेखि म सङ्गीत पढाउने पेसामै छु र सङ्गीतकर्मी नै म, त्यही हो मेरो परिचय। Thank you.
स्कुलहरूमा पनि पढाउनुहुन्छ उहाँले।
स्कुलहरू पनि पढाउँछु।
यो चाहिँ एउटा कुर्सी दिनु त यहाँ सरलाई। हामी परिचित पनि भयौँ। अब हुन त हामी सबैजना एकअर्कामा परिचित नै छौँ, तैपनि अब यो औपचारिक रूपमा हामी परिचय गरौँ भनेर यो परिचय क्रम पनि सकिएको छ र धेरै कुराहरू चाहिँ यो कार्यक्रमको विषयमा उदय सरले राखिसक्नु भएको छ। उदय सरकै कारणले गर्दाखेरि हाम्रो यो सूची दर्तामा चाहिँ यो डम्फुलाई पनि उनीहरूले विषयवस्तु राखेको, नभए त अरू बाजाहरू नृत्यहरूदेखि लिएर धेरै चाहिँ नेवारीकै बाजाहरू चाहिँ त्यसरी राखेको रहेछ। अब यहाँ चाहिँ एउटा त्यो एउटा फर्मेट, महानगरको एउटा फर्मेट चाहिँ उदय सरले मलाई पठाउनु भएको थियो। त्यही फर्मेट अनुसार चाहिँ मैले यो 25 हप्ता 75 घन्टाको चाहिँ यो चाहिँ सूची बनाएको छु होइन। अनि यसमा चाहिँ अब मैले राखेको यो चाहिँ सूचीहरूमा चाहिँ अब अहिले चाहिँ हामीले केही थप घटहरू गरौँ र यसलाई चाहिँ यही अनुसार फेरि हाम्रो पाठ्यक्रम बन्ने भएको हुनाले चाहिँ त्यो भएको हुनाले यसलाई चाहिँ हामी फाइनल गरौँ आज भनेर अघि उदय सरले भन्नुभएको जस्तै यो पहिलो चरणको हामी बस्यौँ। पछि फेरि यही अनुरूप एउटा पाठ्यक्रम बनिसकेपछि पाठ्यक्रममा पनि हामी छलफल गर्नुपर्ने हुन्छ। अघि उदय सरले भन्नुभएको जस्तै के अरे हाम्रो डम्फु टुङ्नाहरूको अब भनेर यसको पाठ्यक्रम भनेर छुट्टै बनेको छैन होइन। एउटा चाहिँ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले चाहिँ हाम्रो अशोक राई चाहिँ त्यहाँको चाहिँ प्राज्ञ हुने बेलामा उहाँले चाहिँ नेपाली बाजाहरूको एउटा बुक निकाल्ने भनेर चाहिँ गरेको थियो। त्यसमा चाहिँ टुङ्नाको चाहिँ पाठ्यक्रम मैले बनाएको थिएँ। डम्फुको दाइले गर्नुभयो होला नि दाइ, डम्फुको चाहिँ गर्नुभएको थियो।
त्यसमा प्रारम्भिक एउटा बुक मात्र निस्केको छ टुङ्ना र डम्फुको भनेर, अरू त्यहाँ अरू बाजाहरू पनि छ, समावेश छ, तर त्यहाँ चाहिँ एउटा बेसिक लेभलको बुक मात्रै हामीले बुकको लागि हामीले गरेका थियौँ। त्यो चाहिँ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा छ त्यो बुक चाहिँ। दाइले पाउनुभयो त्यो बुक? पाउनु भएको छैन। त्यो खालको एउटा बनेको थियो। त्यो बाहेक अरू अब सुभाष सरले आफ्नै हिसाबले सेलोराक अरू अरू बुक निकाल्नु भएको छ, दाइले ताम्बाको चाहिँ सम्बन्धी बुकहरू निकाल्नु भएको छ, तर डम्फु टुङ्ना भनेर स्पेसल बुक चाहिँ छैन। अब त्यसको लागि मैले चाहिँ काम गरिराखेको छु, बुक पनि प्रकाशन गर्छु भनेर। अब धेरै ठाउँमा अब प्रशिक्षणहरू पनि दिइयो होइन। जस्तै यो गएको आर्थिक वर्षमा त धेरैवटा जिल्लाहरूमा चाहिँ डम्फु टुङ्ना सम्बन्धी प्रशिक्षण भयो, तर मैले अब त्यत्तिकै बुक बेगर नै आफ्नै हिसाबले पाठ्यक्रम बनाएर त्यसरी गरेको छु। अब चाहिँ एउटा पाठ्यक्रम बनाएर त्यही अनुसार चाहिँ जाने भन्ने एउटा मेरो आफ्नो व्यक्तिगत यो एउटा योजना पनि छ। त्यसमा झन् अहिले उदय सरले यो महानगरको चाहिँ यो प्रोजेक्ट ल्याउनु भइसकेपछि चाहिँ यसबाट पनि धेरै कुराहरू मलाई अध्ययन अनुसन्धान गर्नको लागि सजिलो भयो। हुन त म स्कुलमा म्युजिक सिकाइराख्दाखेरि अब यस्तो खालको सिलेबसहरू चाहिँ प्रत्येक वर्ष बनाउनु पर्छ। स्कुलमा वर्षभरि बच्चाहरूलाई के सिकाउने त म्युजिकको होइन, कुन कुन कुराहरू चाहिँ सिकाउने भनेर सिलेबस बनाएर नै स्कुलहरूमा पढाउनु पर्थ्यो। तर यो डम्फु भन्ने एउटा सब्जेक्टलाई हामीले चाहिँ यो सिलेबस बनाउनु पर्दा चाहिँ धेरै गाह्रो रहेछ होइन। टुङ्नाको बरु धेरैवटा बनाउन सकिन्थ्यो, डम्फुको अब चाहिँ त्यो 8 मात्राको के अरे बोलहरू छ, त्यही 8 मात्राको बोललाई अब कसरी 25 हप्ता पुर्याउने त होइन, 75 घन्टा कसरी पढाउने त भन्ने कुरा बनाउनलाई चाहिँ एकदमै गाह्रो कुरा रहेछ। र अब उदय सरले यो गर्नैपर्छ हामीले अब त्यो भनेर भन्नुभएको हुनाले चाहिँ यो 2-3 दिनको चाहिँ यो आन्दोलनमा चाहिँ म घरमा बसेर अनि त्यसपछि बनाएँ, त्यसको सदुपयोग गरेँ भनौँ न। त्यो आन्दोलनको क्रममा चाहिँ यो बनाएको छु। र यो केही अनि यो बाजा डम्फु बाजालाई चाहिँ मा आउनुभन्दा पहिला चाहिँ अब हामीले चाहिँ नेपाली बाजाको चाहिँ इतिहासको कुरा पनि हामीले चाहिँ गर्नुपर्छ भनेर चाहिँ यहाँ चाहिँ नेपाली बाजाहरूको चाहिँ होइन बाजाको संक्षिप्त इतिहास र ऐतिहासिक पृष्ठभूमि भनेर मैले चाहिँ यहाँ जोडेको छु। यो बाजाको संक्षिप्त इतिहास र ऐतिहासिक पृष्ठभूमि भनेर राखेको छु, जसमा चाहिँ यो हामी डम्फुमा आउनुभन्दा पहिला त बाजाको इतिहास नै चाहियो नि, अनि त्यसपछि जोड्दै जोड्दै हाम्रो डम्फुमा आउनु पऱ्यो भन्ने हिसाबले यो गरेको हो। जसमा चाहिँ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। र यो अघिको पेपर यो सबैलाई एक एकवटा यो पेपर चाहिँ बाँडौँ न, यो चाहिँ एक एकवटा लिनु सबैले, अनि हजुरहरूलाई अलिक करेक्सन कहाँ कहाँ के के गर्नुपर्ने भन्ने कुरा चाहिँ यहाँ टिप्नु होला, अनि अन्तिममा हजुरहरूले मलाई सुझाव दिनु होला, अनि तपाईँ हामी सबैजना मिलेर चाहिँ यसलाई चाहिँ हामी फाइनल गर्छौँ। सबैजनालाई एक एकवटा लिनु होला त्यो चाहिँ, अनि त्यसपछि यो सुरु गर्छु। अब यहाँ सबैजना अब विज्ञ साथीहरूको हाम्रो आज चाहिँ सबैजना विज्ञहरूको भेला हो। यो चाहिँ डम्फु सम्बन्धी विज्ञ स्कुलमा पढाइराखेको, अध्ययन गरिराखेको, उहाँले त अब के अरे थेसिस नै गर्नु भइसकेको रहेछ डम्फु सम्बन्धी नै। त्यस्तो सबै यहाँ विज्ञ साथीहरूको आज भेला हो। त्यो भएको हुनाले चाहिँ यो कुरालाई चाहिँ हामी सबैजना मिलेर यसलाई चाहिँ कङ्क्रिट बनाएर यसलाई दस्तावेजीकरण गर्ने र भोलि जो कोहीले पनि अब डम्फुको विषयमा पढाउनु पर्यो अथवा प्रशिक्षणहरू दिनु पर्यो भने यो चाहिँ एउटा महत्त्वपूर्ण दस्तावेज चाहिँ बन्नेछ। त्यो बनाउने काम चाहिँ हामी सबैजना मिलेर गरौँ भन्नको लागि हो। यहाँहरूले मैले यो प्रस्तुत गर्दै गर्दाखेरि लागेको कुराहरू थप्नुपर्ने घटाउनु पर्ने कुराहरू चाहिँ यहाँले टिपेर राख्नु होला र अन्तिममा हामी त्यो गर्नेछौँ। पृष्ठभूमि भनेर सुरुमा राखेको छ। सङ्गीतको विकास सामवेदबाट भएको भन्ने मान्यता छ। साथै वाद्ययन्त्र सत्ययुगदेखि देवी देवताहरूको पालादेखि नै प्रयोग भएको देखिन्छ, जसले गर्दा यसको इतिहास अत्यन्त प्राचीन मानिन्छ। नेपाली लोकबाजा परम्परागत वाद्ययन्त्रहरूको इतिहास धेरै पुरानो छ, जुन नेपालको विविध सांस्कृतिक जाति र भौगोलिक क्षेत्रसँग गहिरो रूपमा जोडिएको छ। यी बाजाहरू धार्मिक तथा सामाजिक सांस्कृतिक गतिविधिहरू, विवाह, जात्रा, पूजा, नाचगानमा प्रयोग हुँदै आएको छ भनेर एउटा यसको पृष्ठभूमिमा यसरी राखेको छु। नेपाली लोकबाजाको महत्त्व। नेपाली लोकबाजाहरू केवल सङ्गीतको साधन मात्र नभई नेपाली समाजको सांस्कृतिक जड हुन्। लोकबाजाहरू केवल मनोरञ्जनको साधन मात्र होइनन्, तिनीहरू हाम्रो इतिहास, संस्कृति, जातीय पहिचान र धार्मिक आस्थासँग जोडिएको जीवित सम्पदा हुन्, जुन नेपालका विभिन्न जात जाति र समुदायले सांस्कृतिक, धार्मिक, सामाजिक तथा रीतिरिवाजहरूमा प्रयोग गर्छन्। यी बाजाहरूले नेपाली समाजको साङ्गीतिक पहिचानलाई समेत झल्काउँछन्। यस्तै ऐतिहासिक मूल्य मान्यताहरू रहेको, विशेष गरी तामाङ समुदायमा प्रचलित मौलिक पहिचानसँग जोडिएको सांस्कृतिक लोकबाजा हो डम्फु। यसको छुट्टै इतिहास र निर्माणका कथा र किंवदन्तीहरू साथै सांस्कृतिक मूल्य मान्यताहरू छन्। यसको संरक्षण, प्रचार प्रसार र पुस्तान्तरण अत्यन्त आवश्यक छ ताकि हाम्रो मौलिक संस्कृतिलाई बचाइराख्न सकियोस्।
एउटा कुरो नि, त्यहाँ वर्ड जड चाहिँ अलिक मिनिङै दिएन क्या, राम्रो आएन, त्यसलाई अर्को वर्डले रिप्लेस गर्नु।
हजुर,
नेपाली लोक बाजाहरू केवल सङ्गीतको साधना मात्र नभई नेपाली समाजको सांस्कृतिक जड भनेको के मिनिङै छैन। जड भनेको
जड भनेको चाहिँ त्यसको रुट
जरो भन्नु होला, जरो भन्नु होला, जड चाहिँ अलिक वर्ड अलि राम्रो सुनिएन क्या, जरो भन्नुहोस् केही भन्नुहोस् होइन।
त्यसलाई उ गरौँला।
नेपाली सङ्गीत बाजाहरू केवल सङ्गीतको साधना मात्र नभई नेपाली समाजको सांस्कृतिक पहिचान भनेर लाग्यो, फर्स्टमै पहिचान राख्नु, किन यो भने आइडेन्टिटी पोलिटिक्ससँग जोडिएको कुरो हो क्या है।
हजुर हजुर हजुर, यसलाई
जड भन्दाखेरि अलिक वर्डै राम्रो लागेन क्या, मूल भन्न खोजेको हो है, सांस्कृतिक मूल मिलेन।
हजुर त्यो चाहिँ खास मूल त्यो रुट भन्न खोजेको हुन्छ।
जड भनेको चाहिँ सांस्कृतिक पहिचान जस्तो वर्ड राख्दा हुँदा अहिले यो
हजुर, त्यो हामी अहिले उ गरौँला, त्यो टिपेर चाहिँ
ठिकै छ, त्यसलाई एकछिन चाहिँ गर्नुहोस्, रातो गर्नुहोस्,
अगाडि बढ्नु न,
टिपेर राख्छ।
रातो गर्नु।
त्यसलाई राख्नु वर्ड पनि अलिक मिठो राख्नुपर्छ क्या,
अब यसमा सहजीकरण चाहिँ हाम्रो गोले सरले गरिराख्नु भएको छ। सरले यसलाई उठेको कुराहरूलाई रिपोर्ट पनि गरिराख्नु होला।
त्यहीँ हाइलाइट गर्दा हुन्छ, पछि मिलाउनु पर्छ।
अब चुनौतीहरू, आधुनिक उपकरण र सङ्गीतको आगमनसँगै लोकबाजाहरूको लोप हुने अवस्था छन्।
त्यो तल हुन्छ।
पछिल्लो पुस्तामा लोकबाजाहरू सिक्ने चासो घट्दैछ र संरक्षणको अभाव र व्यावसायीकरणको चाहिँ कम अवसर होइन, अवसर नभएको कारणले पनि यसको चुनौतीहरू भनेर चाहिँ यसरी राखेको छौँ है।
ओके,
अर्को पाठ्यक्रमको विषयवस्तु भन्ने अब हामी फर्मेटमा जान्छौँ। हामी डम्फु बाजामा अब के के सिकाउँछौँ भन्ने कुरामा डम्फु बाजाको परिचय सिकाउँछौँ होइन, सांस्कृतिक मूल्य मान्यताहरू, यसको निर्माणको कथा, डम्फुको बनावट, विभिन्न भागको वर्णन, डम्फु सम्बन्धी तरिका, बजाउने विधिहरू साथै अभ्यासहरू चाहिँ हामी यो पाठ्यक्रमभित्र चाहिँ हामी गर्नेछौँ। जसमा चाहिँ पाठ्यक्रममा प्रशिक्षणका उद्देश्य र उपलब्धिहरू भन्ने छ। यसको चाहिँ पाठ्यक्रम कस्तो हुन्छ र प्रशिक्षणका उद्देश्यहरू के के हो र यो प्रशिक्षण दिएपछि यसको उपलब्धि के हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ छुट्टा छुट्टै थियो त्यहाँ चाहिँ उनीहरूको फर्मेटमा चाहिँ। र मैले चाहिँ यो सबै कुरा एउटै कुरा हुने भएको हुनाले एकै ठाउँमा चाहिँ ऊ चाहिँ राखेर चाहिँ उ गरेको हो। पाठ्यक्रम प्रशिक्षणको उद्देश्य र उपलब्धिहरू। एक नम्बरमा चाहिँ विद्यार्थीहरूलाई सङ्गीतको ज्ञान हुनेछ। दुईमा चाहिँ आदिवासीको वाद्ययन्त्रको जानकारी पाउनेछन्। तिन नम्बरमा संस्कृतिको संरक्षण, बाजाको महत्त्वबारे बुझ्नेछन्। डम्फु बाजाको विस्तृत जानकारी पाउनेछ। पाँचमा डम्फु बाजाको सैद्धान्तिक र क्रियात्मक ज्ञान हुनेछ। छमा विभिन्न तालहरूको ज्ञान पाउनेछन्। यो डम्फुको ताल मात्रै नभएर अरू तालहरू सम्बन्धी पनि हामीले समानता भिन्नताहरूको विषयमा सिकाउँछौँ। साथमा ताल मिलाएर डम्फु बजाउन जान्ने वाद्यवादकहरू चाहिँ उत्पादन हुनेछ। परम्परागत बाजाको संरक्षण साथै सम्वर्धनमा महत्त्वपूर्ण कार्य हुनेछ भनेर चाहिँ यसको उपलब्धिहरू चाहिँ यस्तो यस्तो हुनेछ भनेर हामीले राखेको छौँ। सिकाइको विधिहरू कसरी सिकाउँछौँ त भन्दाखेरि चाहिँ सैद्धान्तिक पक्षमा प्रशिक्षण गर्छौँ हामी। यसको चाहिँ अघि भनेको कुरालाई नै सैद्धान्तिक रूपमा पनि हामी प्रशिक्षण गर्छौँ। सामूहिक छलफल साथै प्रश्न उत्तर गर्छौँ विद्यार्थीहरूसँग। डम्फु सम्बन्धी अभ्यासहरू गर्छौँ, कसरी सम्बन्धी, कति एङ्गलमा होइन, छातीको कुन भागमा राख्ने भन्ने यसको प्राविधिक कुराहरू छ, त्यो एङ्गलको कुराहरू छ, कतिको एङ्गलमा डम्फु सम्बन्धी भन्ने कुराहरू यो भित्र पर्छ, डम्फु सम्बन्धी अभ्यासभित्र। एकल र सामूहिक बाजा बजाउने अभ्यासहरू गराउँछौँ विद्यार्थीहरूलाई। अडियो भिडियो मार्फत विषयगत सिकाइ, अडियो डम्फुको चाहिँ कसरी बजाउँछ, कसरी प्रयोग हुन्छ भन्ने चाहिँ त्यसको भिडियोहरू र बजाएको आवाज, त्यसको तालहरूको चाहिँ अडियोहरू पनि हामी चाहिँ समावेश गर्छौँ। प्रति सेकेन्डको अनुपातमा डम्फु बजाउने अभ्यास गराउँछौँ। हामीले स्टुडियोमा बजाउँदाखेरि चाहिँ हामीले चाहिँ टाइमिङमा मेट्रोनममा बजाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले त्यस्तो जनशक्ति उत्पादनको लागि पनि हामी सुरुमै प्रति सेकेन्डको अनुपातमा भनेर चाहिँ यो चाहिँ कम्प्युटर टाइमिङमा चाहिँ हामी डम्फुलाई कसरी बजाउने भन्ने कुराहरू पनि सिकाउँछौँ र सिकाइको मूल्याङ्कन गर्छौँ। अनि उनीहरूले चाहिँ कतिको सिक्यो त स्टुडेन्टहरूले भन्ने कुरा त्यसको चाहिँ मूल्याङ्कन अथवा त्यसको चाहिँ हामी जाँच पनि लिन्छौँ। यहाँहरूलाई लागेको कुराहरू चाहिँ टिपेर राख्नु भए पनि हुन्छ है। अनि आवश्यक सामग्रीहरू भन्ने पनि एउटा ऊ थियो। त्यसमा चाहिँ हामीले चाहिँ हामीलाई एउटा कोठा चाहिँ टेबल कुर्सी सहितको एउटा कोठा चाहिने भयो, व्हाइट बोर्ड र मार्कर चाहिने भयो, प्रत्येक विद्यार्थीलाई एक एकवटा डम्फु बाजा चाहिने भयो र अडियो भिडियोको लागि चाहिँ उपकरण होइन, अडियो भिडियोको चाहिँ हामी देखाउनको लागि हामीलाई त्यो उपकरण चाहिन्छ भन्ने कुरा भयो।
र समय सीमा 25 हप्ता, अघि नै उदय सरले भन्नुभएको भइसकेको छ। यो 25 हप्ता हामी चाहिँ क्लास गर्छौँ। प्रतिदिन चाहिँ हामी 3 घन्टा,
प्रति घन्टा त दिन होला त्यहाँ, घन्टा प्रतिदिन होला,
हजुर, प्रति घन्टा 3 घन्टा चाहिँ हामीले चाहिँ प्रतिदिन त्यो चाहिँ दिन गर्नु, प्रतिदिन चाहिँ 3 घन्टा चाहिँ क्लास हुनेछ।
प्रत्येक दिन होला।
त्यही अनुसार चाहिँ अब हामीले यो 25 हप्ताको चाहिँ यो के के सिकाउने भन्ने कुरा चाहिँ यो यहाँ मैले पहिलो हप्ता भनेर चाहिँ राखेको छु। 25 हप्तासम्मको कोर्स। यो पहिलो हप्तामा चाहिँ हामी बाजाको परिचय।